हेमन्त सेडाईजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राजावादी आन्दोलन पनि अहिले अलिकति फेरि सेलायो होइन यो घटनाले।
अब हेर्नुहोस्, हामीले जे भनेको थियो आज नेपाल प्रेसले पनि त्यही रिडिङ गर्यो। हेर्नुहोस्, तपाईँले पढ्नुभयो नेपाल प्रेस, अनि हामीले जे भनेका थियौँ लिङ्गदेनको उद्देश्य के हो, आखिरी त्यही भयो।
पढेँ मैले लिङ्गदेनको
नवराज सुवेदी हामीले जे भनेका थियौँ यो चाहिँ बुढो चाहिँ बाल हे, यो राज संस्थाको एजेन्डा यो काँधले धान्दैन, बुढो काँधले एउटा र्यालीलाई हटाएर अर्को र्यालीलाई ल्याएर समस्या समाधान हुँदैन। हामीले जे भनेका थियौँ नेपाल प्रेसले पनि त्यही भनेको छ। कमल थापाको के उद्देश्य, ठ्याक्कै हेर्नुहोस् राजनीतिक उद्देश्य।
धवल शमशेर के रहेछ
धवल शमशेर के हो, ठ्याक्कै प्रश्न भएन।
यसमा चाहिँ फरार छन् नि त रविन्द्र मिश्र र धवल शमशेर,
अब यस्तो हुन्छ, अब राप्रपाको उद्देश्य के हो तपाईँ हामीलाई थाहा छ। अनि सत्ताको छाया परे पछाडि फरार हुनै पर्दैन, फरार त बनाइन्छ नि। यहाँ त कतिजना नेतालाई फरार बनाइयो भन्नुहोस् त। अस्ति भर्खर सहकारी प्रकरणमा एउटा रवि लामिछाने रहेछ क्या, जहाँ भने च्याप्प च्याप्प समाउने लहर थुन्न, कहिले फरार नहुने चाहिँ एउटा रवि लामिछाने मात्र रहेछ, अरू त सबै फरार नि,
कहिले फरार नहुने है। यति यो मान्छेहरूले रवि लामिछानेलाई हुन त सुरु अहिले त धेरै जनताले पत्याए। पहिला पहिला चाहिँ कस्तो भने लेम्यानहरूले चाहिँ होइन, भुइँ मान्छेहरूले चाहिँ न ठगेकै पो हो कि रविले, यो अब यसै त्यही सधैँ त लेख्दैनन् हो, यत्रो प्रमाण आइसक्यो, के के प्रमाण आइसक्यो, गगन थापाले प्रमाण ल्याइसक्यो, अर्कोले प्रमाण ल्याइसक्यो, कान्तिपुरले ल्याइसक्यो होइन, बाह्र भाइले ल्याइसक्यो, यो मान्छे त सहकारी ठगै रहेछ क्या हो भन्ने छाप मान्छेलाई परेको थियो क्या। तर जब बुझ्दै गयो बुझ्दै गयो बुझ्दै गयो, सहकारी ठगेको त के टेकेको पनि प्रमाण अहिलेसम्म कसैले दिएनन्।
दिन सकेन।
सहकारीमा आजसम्म एक दिन पाइलो टेकेको पनि प्रमाण कसैले दिएको छैनन्, तर पनि उहाँ थुनामा बसिरहनु भएको छ, कुनै दिन फरार उहाँ हुनु भएन।
अनि
त्यही गीता बस्ने त्यो राप्रपा, राजा ल्याउँछु सुशासन ल्याउँछु भन्ने राप्रपाको गीता बस्ने त आजसम्म पनि फरार हुनुहुन्छ, तर उहाँ फरार हुनु भएन क्या।
अझसम्म पनि फरार
एकपटक चाहिँ उहाँलाई सलाम चाहिँ गर्नै पर्ने छ क्या।
त्यही भएर मैले हेर्नुहोस् डे फर्स्टदेखिबाट एकजनाले पनि राजसभाभित्रकै नेताहरूले पनि चाहिँ तपाईँको चाहिँ खुलेर बोल्न सकेन। तर मैले कहिले कान्तिपुरको देखाएर कहिले के गरेर यो 12 भाइसँग नि मै जुधेँ, सिङ्गो सरकारसँग मै जुधेँ। र मैले डे फर्स्टदेखि भने कि रवि लामिछाने सहकारी ठग थिएन, छैन र हुने छैन। त्यहाँ त रवि लामिछाने क्लिन चिट पाउँछन्। र अहिले त हेर्नुहोस् दिन दुई गुणा रात चौगुना। हेर्नुहोस् उनले त त्यति बेला भनेको थिए हेर्नुहोस् कि खाल्टो त खन्यौ, मेरो मात्रै उचाइ नापेर गोलाइ मोटाइ नापेर खन्या भए त हुन्थ्यो, खाल्टो अलि ठुलै खन्यौ, अब यो खाल्टोमा तिमीहरूको पनि जाने दिन चाहिँ आउँछ। रवि लामिछानेले त्यति बेलै भनेको थियो। अब सबैको पालो आउँछ क्या, यो नजिक बसिहाल्यो।
मैले
84मा साँच्चै नेपाली जनताको विवेक बुद्धिको यो घैँटो यो बिर्को खुल्यो भने त र साँच्चैकै रवि लामिछाने चाहिँ तपाईँको चाहिँ निस्केर चाहिँ आम जनताले चाहिँ मत दिए भनेर यी सबै यो नयाँ भनिएकाहरू आज जसरी डाक्टर सुरेन्द्र केसी डाक्टर साहबले चाहिँ आह्वान गर्नुभयो, सबै एक ठाउँमा आयो भने तिनीहरू भित्तामा पुग्छन्। अनि बुढेसकालमा रियाल चौँदै लठी टेक्दै खाका र खुकु गर्दै फेरि
यस्तो राजावादी एक ठाउँमा आउनु र त्यो नयाँ भन्ने एक ठाउँमा आउनु उस्तै उस्तै हो सर होइन। यो कुरामा चाहिँ यो कुरामा चाहिँ म मान्दिनँ, म मान्दै मान्दिनँ सर।
अनि यस्तो छ, यसमा चाहिँ अलिकति होइन यस्तोमा यस्तो छ, अरू सबै आउन तयार भइसके तर बालेन शाहले अझै अझै खुलेर कुरा गरेन।
बिचरा बरु
हेर्नुहोस् अब चाहिँ हामीले पनि आह्वानै गर्न पर्ने हो, अलिक दबावै दिन पर्ने हो। बालेन शाह भेटघाट पनि नगर्ने हेर्नुहोस्। अनि धेरै चाहिँ तपाईँको उहाँलाई राजनीतिक दल खोलौँ सबै मिलौँ भनेर जानुभएको छ। कुलमान घिसिङै पनि अस्ति जानुभयो त हेर्नुहोस्, उहाँलाई पनि तपाईँ पार्टी खोल्दै गर्नुहोस् म पछि आउँला भन्नुभएछ। हर्क साम्पाङले पनि भने तपाईँ खोल्दै गर्नुहोस् म पछि आउँला भन्नुभएछ। उहाँ नखुलेर कुरा गर्ने, उहाँको मनभित्र के छ के छ थाहा पाउन सकिएन के हेर्नुहोस्। र के हो अभिष्ट, राष्ट्रिय राजनीतिमा आउने हो कि होइन, अथवा एकपटक मेयरै भएर चाहिँ तपाईँको चाहिँ त्यस पछाडि चाहिँ अब यो आजित भए नसक्ने रहेछ भनेर चुप लाएर बस्ने हो कि के हो बुझ्न सकिएन। होइन भने सागर ढकाल अमेरिकाबाट आइसके, उनले भनेका छन् म अन्तिम साथसम्म पनि रवि लामिछानेलाई साथ दिन्छु, उनलाई अन्याय परेको छ र म मिलाउन लागि पर्छु। उनले बालेन शाहलाई पनि म रविसँग मिलाउन लागि पर्छु। हाम्रो एजेन्डा भनेको अरू कुरा छोडिदियो, एउटा नेसन फर्स्ट, अर्को नो करप्सन, एन्टी करप्सन अभियान हो। यसमा कुलमान घिसिङ आउन तयार भइसकेका छन् हेर्नुहोस्। हर्क साम्पाङलाई पनि सकिन्छ ल्याउनलाई, गोपिया माला ल्याउन सकिन्छ। अब एउटा बालेन शाह चाहिँ अहिलेसम्म कतापट्टिको हो के हो भन्ने कुरा रहस्यमै रह्यो कि हेर्नुहोस्।
ठिकै छ। अब त्यो भविष्यको कुरा हो। 84सँग जाँदाखेरिको म अलिकति बताउँछु ल सर। बालन शाहलाई एक ल्याए, रविलाई होइन जेलभित्रै, कुलमान घिसिङ कता गए थाहा छैन होइन।
बर्खास्त
तपाईँको यस्तै यस्तै गरी धेरै मान्छेले ठेगाना लगाइसकेका छन्। माओवादीलाई साइजमा लिएर आए, अब माधव नेपाललाई साइजमा लिएर आए, अस्ति हाम्रो मोहन दाईलाई साइजमा लिएर आए होइन। अब तपाईँले अघि भन्नुभयो चीन भ्रमण पछाडि एक किसिमको चाहिँ मुस्कान होइन विद्यादेवी भण्डारीमा देखियो, उहाँ अलिकति बढी नै उत्साहित हुनुहुन्छ भन्नुहुन्छ। अब भोलि केपी ओलीले सत्ता छोड्न पर्यो भने कदापि दिँदैनन् बाबु, केपी ओलीले देउवालाई सत्ता दिँदै दिँदैन भनेर डाक्टर दीक्षितले मलाई पटक पटक भन्नुभएको छ होइन। अब उहाँको विश्लेषण मिल्ला नमिल्ला, अब त्यति उमेरको मान्छेले पाएको उमेरको भनेको उमेरको मान्छेले भनेको कुरा मिल्ला नमिल्ला होइन। त्यो दिनुपर्ने अवस्था आयो र त्यो दिएनन् केपी ओलीले भने केपी ओलीले गर्ने भनेको ल वाम एकता गरौँ नि त भनेर उनले कतै न कतैबाट यिनीहरूले फेरि एउटा ललिपप फ्याल्छन्, किनभने त्यो ललिपपमा फस्न आएन भने फेरि अर्को काण्ड उनले निकालिहाल्छन् होइन। त्यो गर्दाखेरि आर्जु राणालाई पो अब कसले बचाउँछ भन्ने कुरा आज भोलि या पर्सि होइन, कालान्तरमा चाहिँ आर्जु राणालाई अब तपाईँको कसैले बचाउन नसक्ने जस्तो पो देखिन्छ।
अब हेर्नुहोस्, अख्तियारको यो मन्त्रीस्तरीय निर्णयमा त प्रवेश गरेको थियो, मन्त्री परिषदको निर्णयमा परिचय प्रवेश गर्यो। पहिला पहिला के भनिन्थ्यो भन्दा त्यो नीतिगत निर्णय हुन्छ, नीतिगत निर्णयमा अख्तियारले प्रवेश गर्न पाइँदैन भनिन्थ्यो। हेर्नुहोस्, बालुवाटार प्रकरणमा नि त्यही भएको हो, नीतिगत निर्णय भएको कारणले गर्दा अख्तियारले चाहिँ त्यहाँ प्रवेश गर्न हुँदैन भनेर तत्कालीन अख्तियार प्रमुखले नै भनेको कुरा हो। हेर्नुहोस्, अब पछि यो घटनाक्रम भयो। अब अहिले पनि तपाईँले भने जस्तै केपी शर्मा ओलीले अहिले कुनै पनि हालतमा 84सम्म न पार्टीको अध्यक्ष छोड्ने न प्रधानमन्त्री पद छोड्ने, अझै 25 वर्षको त उहाँले धुवाँ दिँदै हिँड्नु भएको छ, सबैले हस् हजुर हो हजुर भन्नुभएको छ। तर यो पनि के हो भन्दा नेपाली काङ्ग्रेस पनि आज चाहिँ भइसकेको छ। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसले पनि कति समयसम्म काँध हालेर हिँड्छ। हेर्नुहोस्
होइन, आर्जुको किचन क्याबिनेटको मान्छेलाई हानेको होइन सबभन्दा पहिला त मोहन बस्नेत को
हो, अनि आफ्नै हेर्नु त नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ त्यो पनि शेरबहादुरको होइन किचनको मान्छेमाथि त्यो छ। हेर्नुहोस् होइन,
होइन, छानी छानी केपी ओलीले छोड्छन् जस्तो छैन।
त्यस पछाडि यता यो भिजिट भिसा प्रकरण पनि अब त्यही अन्तर्गतको हो भनिएको छ, के हो होइन होइन,
अख्तियार प्रमुखलाई थाहा नभइकन गरेको होइन यो इन्भेस्टिगेसन। अख्तियार प्रमुख को हुन्?
अनि त्यो कुरो छ। त्यस कारणले गर्दाखेरि यो कतै न कतै नेपाली काङ्ग्रेसलाई पनि यो कुराले चाहिँ बिज्न त बिज्या छ। कतिन्जेलसम्म उसले काँध हालेर हिँड्छ होइन, त्यो चाहिँ हेर्न बाँकी छ। र उनी फेरि यति कठोर छन्, फेरि राजनीति फेरि यस्तै कठोर हुन्छ, तपाईँले देखिहाल्नुभयो अमेरिकाको आज पढ्नुभयो नि होइन हिजो, अनि ट्रम्पको हेर्नुहोस् त अहिले युद्ध, हिजो तिनै एलन मस्कले चाहिँ तपाईँको चाहिँ सोसल मिडिया प्रयोग गरेर ट्रम्पलाई राष्ट्रपति बनाए होइन,
एलन मस्क र उसको तपाईँको चुनावी क्याम्पेनमै गए, म भोटै माग्न गए।
अनि क्याम्पेनै गरे, पुरस्कारको घोषणा गरे, डलरका डलर, लाखौँ डलरको। हेर्नुहोस्, त्यस पछाडि उनी ट्रम्पको किचन क्याबिनेटमा पुगे, छोरालाई समेत चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको कार्यालयमा चाहिँ तपाईँको चाहिँ लत्ता हान्दै के के गर्दै चाहिँ डुलाए एलन मस्कले। अब अहिले आज एलन मस्कलाई 1 अरब 65 करोड डलर घाटा भयो अरे आज मात्रै डलरमा। अब उहाँहरू बिचको त्यो के भन्ने, अब त्यो किसिमको चाहिँ तपाईँ फाटो आइसक्यो। हेर्नुहोस्, अब कहिले चाहिँ मिलाउन सकिन्छ जस्तो फाटो आइसक्यो। र एलन मस्कले ट्रम्पलाई लगाएको आरोप सुन्नुभयो भने राजनीति भने यस्तै हो, र त्यो नेपालमा पनि हुन्छ। कति बेला मिल्छन् कति बेला फुट्छन् यी राजनीति गर्नेहरूको चाहिँ भर हुँदैन। त्यही भएर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, जोसँग नैतिकता छैन उसलाई नेता भनिन्छ, त्यो संसारमै अभ्यासमा रहेछ। हेर्नुहोस्, अब नेपालको त के कुरा गर्नु, हेर्नुहोस्।
तर केपी ओलीले चाहिँ
अनि यिनीहरूबाट चाहिँ तपाईँको विश्वास, भरोसा, साथ, सहयोग भन्ने कुरा अपेक्षा गर्न सकिन्छ र? आफैले बनाएको 15-15 वर्ष महासचिव भएको पार्टी छोडेर होइन स्थानीय तहको निर्वाचनमा पनि सूर्यमा भोट भनेर हेर्नु त, त्यो बानी परे कलममा भन्नु पऱ्यो सूर्यमा भनेको माधव नेपालले
सुन्नु न, सानो सानो बेला हुँदाखेरि हामीलाई एउटा कथा सुनाउनुहुन्थ्यो क्या। त्यो हजुरआमा चाहिँ बुढी हुनुभयो अरे होइन, हजुरआमा होइन हजुरबा होइन। अनि बाउले चाहिँ अब यो बुढो भयो, बाउ बुढो भयो, धेरै किचकिच किचकिच गऱ्यो भनेर भिरतिर लगेर फाल्नको लागि डोकामा बोकेर फाल्न गयो अरे क्या। अनि सानो नाति पनि लुखुर लुखुर सँगसँगै गयो अरे क्या। बाउलाई त भिरबाट फालिदियो उसले। अनि के भनेछ भने बुवा बुवा यो डोको चाहिँ राखिराख्नुहोस् है, नहराउनुहोस् भनेर भनेछ क्या। किन भनेको अब भोलि पर्सि तपाईँ बुढो भएपछि मैले पनि फाल्नुपर्छ नि त भनेर क्या, काम लाग्छ डोको त काम लाग्छ नि बुवा भनेर क्या।
काम लाग्छ होइन।
अब अख्तियार प्रमुख प्रेम कुमार राई र केपी ओलीलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन मन छ क्या हृदयदेखि।
हो,
किनभने आजसम्म तपाईँले भने जस्तै क्याबिनेट डिसिजन भनेको चाहिँ नीतिगत निर्णय र त्यहाँ अख्तियार प्रवेश गर्न नपाउने भनेर धेरै कुराहरू क्याबिनेट डिसिजनबाट तय गर्ने गरेका थिए।
भएका छन्।
अब यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो, यस्ता धेरै घटनाहरूको छानबिन जरुरी छ। घुमेर यदि अब केपी ओली 2500 वर्षसम्म सत्तामा रहिरह्यो भने त अर्को कुरा, तर अब त यहाँ नेपालमा त कसले कसलाई जेल हाल्ने भन्ने कुरा त अब के भन्छ हुनै नहुने भयो क्या। कसले भन्थ्यो नि अस्ति पाकिस्तान जस्तो हुने।
त्यही भएर मैले तपाईँलाई सुरुमै के भने भन्दा दीपावली गर्न पर्थ्यो हामी नेपालीले। हिजोको निर्णयबाट फलामलाई पऱ्यो भनेर होइन, नजिर बस्यो भनेर के दीपावली गर्न पर्थ्यो। कमसेकम नेपाली जनताले 3 करोड नेपाली घरमा हिजो चाहिँ तपाईँको दीपावली गरेर चाहिँ मनाउन पर्थ्यो एउटा। अर्को कुरो हो अब अर्को कुरो भनेको अस्ति मोहनबहादुर बस्नेतले वैशाखको 21-22 गते जस्तो लाग्छ सङ्घीय संसदमा 21 गते बोल्नु भएको थियो 8-10 मिनट।
नयाँ नयाँ युगको सुरुवात चाहिँ भयो होइन।
उहाँले के भन्नुभएको थियो भन्दा देश पाकिस्तानी मोडलमा गयो, सत्ता पक्षले सत्तामा हुँदाखेरि प्रतिपक्षलाई हान्ने, प्रतिपक्ष फेरि सत्तामा आउँछ, फेरि चाहिँ तपाईँको चाहिँ अर्को प्रतिपक्ष हिजोको सत्ता पक्षलाई हान्ने। देश पाकिस्तानी मोडलमा गयो, पाकिस्तानमा पनि कति पूर्व प्रधानमन्त्री हेर्नुहोस् त जेलमा गएको, इमरानै खान गए पछिल्लो समयमा होइन।
बङ्गलादेशमा पनि त्यही भएर रहेछ नि, जेलमा इमरान खान।
त्यस कारणले गर्दाखेरि अब यो काल पल्क्यो, चिन्ता बुढी मोरी भन्ने होइन, काल पल्क्यो। काल पल्किसके पछाडि कालले सबैलाई लान्छ। अब कमसेकम अब मैले एकजना पनि क्याबिनेटमा पुगिसकेका मन्त्री र प्रधानमन्त्री भइसकेका मान्छेहरू चोखो देखाएको छैन यी पुरानाहरूभित्र चाहिँ, काङ्ग्रेस एमालेभित्र हेर्नुहोस्, उनका त्यो लाइ खुवाइ लाइफस्टाइल, गाडी, बङ्गलो, घोडा होइन, चाहिँ तपाईँको चाहिँ छोराछोरीको विदेश बसाइ, विदेशमा सम्पत्ति, नेपालभित्रै सम्पत्ति, यो सबै हेर्दाखेरि कोही पनि अब जोगिनेवाला छैन। कमसेकम यो काम अब उहाँले प्रतिशोधै साधेर गरेको भए पनि हेर्नुहोस्, अलिअलि प्रतिशोधको गन्ध आयो भन्नुभएको छ प्रचण्डले, प्रतिशोधको गन्धै आएर गरेको भए पनि अख्तियारले यो काम गर्यो, यसलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ।
यो चाहिँ नयाँ युगको सुरुवात हो,
हो, नजिर स्थापित भयो। अब जसले पनि यदि 84मा नेपाली जनताको बुद्धिको बिर्को खुल्यो र 2/3 मत चाहिँ नयाँहरूलाई दियो भने अब पुरानाहरू सबै लाइन लाएर आफ्नो स्थानीय तहको जेल हुन्छ नि, काट्न राख्नुहुन्न यिनीहरूलाई पनि।
जेलमा जाने भए। ए भनेपछि त रविलाई जेलभित्र हाल्दा पनि तपाईँको रासोपा त नसकिने देखियो।
अनि कहाँ चाहिँ तपाईँ
यिनलाई जेलमा हाल्नु भनेपछि त भोट त ए
झन् झाँगिँदै आयो त, झन् झाँगिँदै आइरहेको छ। हेर्नु त गाउँ गाउँमा चाहिँ राजसभाको लहर। त्यस कारणले गर्दा गाउँ गाउँमा चाहिँ तपाईँको टोल टोलमा सेल कमिटीमा राजसभाको लहर छ अहिले।
गाउँमा पनि।
जुम्ला चाहिँ तपाईँको कुना कुना काप्चामा कालीकोटमा समेत त्यस्तो लहर आइसक्यो। त्यस कारणले गर्दाखेरि अहिले रवि लामिछाने जेलभित्र परेको हो, घन्टी चुनाव चित्र जेलमा परेको छैन। घन्टी चुनाव चिन्ह अहिले पनि मतदान चाहिँ तपाईँको त्यो मतपत्रमै छ र रवि लामिछाने नाम होइन, अब ब्रान्ड भएर आउँछन्। अब ब्रान्डले के गर्छ हेर्दै जाउँ।
नेकपा यसका अध्यक्ष माधव नेपाल विरुद्ध अख्तियारले पतञ्जलि जग्गा प्रकरणको सन्दर्भमा प्रतिपक्ष बनाउँदै मुद्दा दायर गरेको छ होइन। नेपालको इतिहासमा एउटा शाहीकालमा शाही आयोग भन्ने थियो, त्यति बेलाका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चाहिँ त्यो आयोगले मुद्दा चलाएको थियो, समातेको पनि थियो भन्ने सुनियो। त्यस पछाडि र अगाडि खासै पूर्व प्रधानमन्त्रीहरू विरुद्ध यस किसिमको भ्रष्टाचारको मुद्दा लागेको चाहिँ नेपालको इतिहासमा छैन जस्तो सुनिन्छ होइन। के हो सर, यो ऐतिहासिक हो? यो केपी ओलीले सुशासन सुरु गरेका हुन्?
अब वास्तवमा दुई तिनवटा प्रश्न चाहिँ उब्जायो यो प्रकरणले। पहिलो कुरो त तपाईँले पृष्ठभूमि भनिहाल्नुभयो, 2062 सालमा शाही आयोगले हो उहाँलाई फेरि त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई मेलम्ची प्रकरणमा भ्रष्टाचार दोषी ठहर गर्दै 2 वर्ष हो, 2 वर्ष चाहिँ उहाँहरूलाई चाहिँ कैद सजाय तोकेको।
मेलम्ची प्रकरणमा
अब व्यवस्था परिवर्तन भयो, उहाँहरूले 7 महिनामा छुटकारा पाउनुभयो। त्यो पहिलो थियो। हेर्नुहोस्, नेपालको इतिहासमा प्रधानमन्त्री नै जेल चलान भएको पहिलो इतिहास थियो। हुन त इतिहास हेर्दाखेरि अहिले पहिला पहिला पनि प्रधानमन्त्रीहरू अब मारिएका काटिएका इतिहासहरू छ होइन, तर जेलमा परेको चाहिँ शेरबहादुर देउवा पहिलो इतिहास हो।
होइन, जेलमा परेको त भीमसेन थापा पनि हुनुहुन्छ, अब त्यति बेला त निर्वाचित प्रधानमन्त्री चाहिँ होइन।
हो। अनि त्यस पछाडि अहिले गणतन्त्र आइसके पछाडि जुन ढङ्गले माधव नेपाल 64 सालमा निर्वाचनमा दुवै निर्वाचन क्षेत्रबाट हारिसके पछाडि शान्ति प्रक्रियामा ठुलो भूमिका भएको कारणले गर्दा के अरे त्यति बेलाको चाहिँ प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले समेत माधव नेपालको संविधान सभामा चाहिँ उहाँको उपस्थिति हुनुपर्छ भनेर उनलाई संविधान सभाको सदस्य चोर बाटोबाट बनाएर ल्याइयो। त्यस पछाडि अन्तत उनले नै प्रधानमन्त्री हत्याइदिए, प्रचण्डलाई नै फालेर उनी नै प्रधानमन्त्री भए। हेर्नुहोस्, र 66 सालमा यो चाहिँ पतञ्जलि प्रकरण चाहिँ आयो। हेर्नुहोस्, 593 रोपनी जग्गा पतञ्जलिलाई जडीबुटी उत्पादन गर्नको निमित्त भनेर त्यति बेलाको क्याबिनेटले दियो। तर त्यही क्याबिनेटले माधव नेपाल प्रधानमन्त्री भएको समयमा 353 रोपनी जग्गा चाहिँ त्यहाँबाट छुट्याएर 593बाट 353 रोपनी जग्गा छुट्याएर हाउजीलाई, हेर्नुहोस्, पतञ्जलिलाई दिएको जग्गा प्लटिङमा गयो। जग्गा दिएको छ पतञ्जलिलाई जडीबुटी रोप्न भनेर, जग्गा गयो प्लटिङमा घर बनाउनको निमित्त, मिलेन नि कुरो त। त्यस कारणले गर्दाखेरि हो त्यही पाप अहिले धुरीबाट कराएको हो एउटा। दोस्रो कुरा, हामीले यो प्रकरणबाट चाहिँ कमसेकम हिजो आम नेपाली जनताले घर घरमा दीपावली गर्न पर्थ्यो। किन दीपावली गर्नु पर्थ्यो भन्दा कमसेकम नजिर स्थापित भयो कि अख्तियार मन्त्री स्तरीय निर्णयमा मात्रै छिर्थ्यो, अब मन्त्री परिषद स्तरीय निर्णयमा नै अख्तियार छिर्न थाल्यो। त्यस कारणले गर्दाखेरि हामीले दीपावली मनाउनु पर्छ। किन यो मैले भनिरहेको छु भने त्यति बेलाका भूमि सुधार मन्त्री डमर श्रेष्ठ जो दिवंगत भइसके होइन, उनको छोरालाई समेत अहिले चाहिँ तपाईँको यो बिगोको निमित्त चाहिँ नाम राखिएको छ। हेर्नुहोस् है, सन्तोष श्रेष्ठलाई बाउ मरे पनि भ्रष्टाचार गर्यो भने छोरा नाति समयले पनि सुख पाउँदैन भन्ने कुरा पनि यसले देखायो एउटा।
ए उनको छोरालाई पनि?
अर्को, अब अर्को के चाहिँ तपाईँको एउटा नजिर भयो भने वाइट बडी, लाउडा, धमिजा, चेजेर भनिन्थ्यो नि। अब गिरिजाप्रसाद कोइराला यदि त्यहाँ दोषी ठहर भयो भने त्यो फाइल खुल्यो भने उनलाई पनि अब चिहानबाट उपाउनु पर्ने भयो, अथवा उनका शाखा सन्तान जो छ उनले चाहिँ त्यो मुद्दा खेप्न पर्ने स्थिति भयो। एउटा चाहिँ राम्रो पक्ष छ। त्यस पछाडि यो काण्ड त एउटा मात्रै होइन, पतञ्जलि मात्रै होइन। हेर्नुहोस्, ललिता निवासबाट के कसो गरेर हो उन्मुक्ति पाएको माधव नेपाल अर्को काण्डमा त फसिहाले। हेर्नुहोस्, अब फसे फसाइए उहाँहरूको आफ्नो कुरा छ, त्यो उहाँहरूले भन्न पाउनुहुन्छ, तर अदालतमा पुगिसकेको विषय छ, हामीले बोल्ने ठाउँ छैन। तर हावा नचलिकन त पात हल्लेन होला।
अनि हाम्रो
अर्को कुरा, हाम्रो हिजोको परिपाटी के थियो भन्दा गल्ती एउटाले गर्छ, अर्कोलाई चाहिँ घोक्राइ मुन्टाइ गर्ने, चाहिँ तपाईँको चाहिँ हिरासतमा राख्ने, जेल चलान गर्ने हाम्रो त्यो परिपाटी थियो। खालि भरिया, खरदार, सुब्बा, ड्राइभर यही नै थियो जेल जान पर्ने त। 33 किलो सुन भन्नुहोस्, 61 किलो सुन भन्नुहोस्, अस्तिको त्यो 25 करोड ट्रकमा भेटेको पैसा भन्नुहोस्, काङ्ग्रेसको वडा अध्यक्षको घरबाट लोड गरेर रहेछ पैसा, पर्ने बेला बिचरा त्यो एउटा गरिब हेर्नुहोस् त, त्यो लामा भन्ने एउटा ड्राइभर पऱ्यो। हेर्नुहोस्, वडा अध्यक्षको घरबाट लोड गरेर रहेछ त, आइसक्यो त कुरा।
काङ्ग्रेसको वडा अध्यक्ष
हेर्नुहोस्, अनि अब यता काण्डको चाङ छ, प्रश्न उठिसक्यो। आधा दर्जन काण्ड त अहिले यो वर्तमान प्रधानमन्त्रीको टाउकोमा छ। ओम्नी, एती, गिरिबन्धु, हेर्नुहोस् लगायतका यो चाहिँ सगरमाथा आधार शिविरको जग्गा प्रकरण होइन, लगायतका चाहिँ तपाईँको आधा दर्जन काण्डहरू अहिलेकै वर्तमान प्रधानमन्त्रीको टाउकोमा पनि छ।
अब
अरू आधा दर्जन काण्डहरू अहिलेको वर्तमान प्रधानमन्त्रीलाई सत्ता सहकार्य गरेको दल र भावी उहाँहरूले भनेअनुसारको प्रधानमन्त्री लाउडाको धमिजा, अब त्यो सबै नेपाली काङ्ग्रेस। त्यस पछाडि हेऱ्यो भने वाइट बडीबाट त अब हुने प्रधानमन्त्रीको नामै छ त्यहाँ वाइट बडीमा। हेर्नुहोस्,
वाइट बडीमा
वाइट बडीमा गिरिबन्धु के हो, टिकापुर के हो, हेर्नुहोस्, तेरामस के हो, छँदैछ। अब यसमा चाहिँ अख्तियारले प्रवेश गर्छ कि गर्दैन, कि राजनीतिक प्रतिशोध गरेर आज प्रचण्डले भने जस्तै, हिजो राजेन्द्र पाण्डे र माधव नेपालले भने जस्तै अख्तियार मन्त्री स्तरीय निर्णयमा प्रवेश गर्ने चाहिँ माधव नेपाल नै पहिलो, माधव नेपाल नै अन्त्य चाहिँ नहोस्, अरूमाथि पनि प्रवेश गरोस्। त्यसो हुँदाखेरि आज चन्द्र भण्डारीले भने त 753वटा स्थानीय तहमा जेल त बनाउनु पर्ने भयो।
त्यही त, अब त बनाउनु त पर्ने भयो।
हेर्नुहोस्, अब यो संसद भवन त 90% त खाली हुने भयो। अनुसन्धान गर्ने हो भने के गर्नु पर्दैन, के गर्ने भने लाइन लाएर संसद भवनबाट गेटबाट चाहिँ लाइन लाएर उभ्याउने। राजनीतिमा आउँदाखेरि कस्तो अवस्था थियो, आजको अवस्था के छ, शिरदेखि पाउसम्म हेर्ने। हेर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अब त्यो मादक पदार्थ खायो कि खाएन भने जस्तो नाप्ने त्यो ब्रेथ लागे जस्तो त हुँदैन होला, भ्रष्टाचार कति गर्यो भनेर। तर हेर्ने गर्दन कत्रो भएको छ, गाला कत्रो भएको छ, भुँडी कत्रो भयो होइन, खुट चाहिँ जुत्तादेखि चाहिँ शीर्ष कोट टोपीसम्म कस्तो कस्तो लाउँछ, कति लाखको कोट लाउँछ, घडी कति लाखको लाउँछ, चस्मा कति लाखको लाउँछ, बेल्ट कुन कम्पनीको ब्रान्डको लाउँछ, यो हेऱ्यो भने त थाहा भइहाल्छ।
होइन होइन, त्यो यदि अख्तियार होइन, अख्तियारले निष्पक्ष छानबिन गर्ने हो भने त्यो ब्रेथलाइजरको प्रयोग गर्नु पर्दैन।
त्यस कारणले गर्दा अब यो काल पल्क्यो, काल पल्क्यो।
अख्तियारमा चाङका चाङ उजुरी, चाङका चाङ फाइलहरू छन् के सर, त्यहाँ निष्पक्ष मान्छे कोही जाने हो भने उसँग त सबै त्यहाँ रेकर्ड छ। अनि साँच्ची यो प्रकरणमा हाम्रो नगरपिता पनि पर्नुभएछ नि त, सूर्यविनायक नगरपालिकाका मेयर थापाजी, के थापा पो नाम पनि बिर्सिन्छु म त, दुईचोटि मात्रै भेटेँ।
जे होस्, अब मेयर पनि पर्नु भएको छ, एमालेबाट निर्वाचित मेयर हुनुहुँदो रहेछ।
मेयरको नामै बिर्सेँ त हो,
तर उहाँहरूलाई चाहिँ उन्मुक्ति भइसक्यो।
कसरी?
उहाँहरूले जग्गा किनेको रहेछ प्लटिङ गरिसके पछाडि, जग्गा प्लटिङ गरिसके पछाडि किनेको कारणले गर्दा वासुदेव थापाजीलाई चाहिँ ललिता निवास प्रकरणमा विष्णु पौडेल र न्यायाधीश कुमार रेग्मीले जग्गा फिर्ता गरे पछाडि उन्मुक्ति पाएको नजिरलाई टेकेर वासुदेव थापालाई पनि पार्टीको भने त हान्न मिल्यो, अनि मिल्दै मिल्दैन, जोगाउनु पऱ्यो।
वासुदेव थापा रहेछ। कहाँ मिल्छ
नजिर त यस्तो छ नि त फेरि नेपालमा।
नजिक त्यस्तो।
हेर्नुहोस् यसरी
साँच्ची एउटा कुरा के मेरो दिमागमा आएको सुन न, यो पतञ्जलीको जग्गा अख्तियारले 69 सालमै छानबिन गरेको रहेछ क्या।
हो
यो विषयमा छानबिन गरेर अख्तियारले सबै डिटेल इन्भेस्टिगेसन गरिसके पछाडि जुन तपाईँले भन्नुभयो नि 593 रोपनीमा जुन बेचियो, त्यो बेचिएकोमा चाहिँ अन्त त्यही क्याबिनेटले डिसिसन गरेर अन्त त्योभन्दा महँगोमा किन्ने होइन, त्योभन्दा महँगोमा किन्नु र त्यो चाहिँ बेच्नको लागि उनीहरूले दिएका रहेछन्।
93 रोपनी
किनभने त्यो जडीबुटी जुन उत्पादन गर्ने भनेर त्यो किन्यो त्यो चाहिँ तपाईँको योग्य रहेन भन्ने उनीहरूको अध्ययन रहेछ होइन। अख्तियारले पनि यो विषयमा अनुसन्धान गरेर अर्को ठाउँमा किनेको नकिनेको समेत पनि अनुगमन गर्नको लागि काभ्रे मालपोत कार्यालयलाई चाहिँ तपाईँको चिठी समेत पनि लेखेको रहेछ, अनुगमनको लागि निर्देशन समेत पनि दिएको रहेछ क्या। अब यस्तै एउटा प्रकरण के छ भने गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण छ क्या। 51 बिघा र 19 बिघा गरेर 70 बिघा काङ्ग्रेसले बेचेर खायो भने कसले हो? केपी ओलीले होइन।
हो वर्तमान प्रधानमन्त्रीज्यूले
त्यो पनि त हदबन्दी भन्दा बेसीको जग्गा शोध भर्ना दिएको हो। यो पनि त शोध भर्ना दिएको हो माधव नेपालले, किनभने त्यहाँ परियोजना जुन परियोजनाको लागि किनिएको त्योभन्दा बेसी दाम हालेर अन्त किन्नु भनेको उनको क्याबिनेटले डिसिसन गरेको त्यति होइन।
हो।
त्यहाँ त अब कहाँ किनियो पनि थाहा छैन, त्यही परियोजनाको लागि अन्त कहाँ त्यो काम भइरहेको छ भन्ने पनि थाहा छैन। त्यहाँ बस्ती बसिसक्यो, बस पार्क बसिसक्यो, नगर बसिसक्यो, हस्पिटल बनिसक्यो। अब त्यो फाइल चाहिँ कहिले उठ्ला छ? त्यो फाइल आफै त उठ्दैन होला है।
अब यस्तो छ, अब त्यो फाइल उठाउने कसले? अब त्यो फाइल मलाई जहाँसम्म लाग्छ अहिलेको अख्तियार प्रमुखको शरीर हेर्दाखेरि उहाँको शरीरले धान्दैन त्यो फाइल उठाउनलाई।
उहाँको धेरै दिन बाँकी छैन अरे नि त,
अब अन्डरटेकर जस्तो अलिक बलियो क्या,
उहाँको धेरै दिन बाँकी छैन अरे नि त।
दिन पनि धेरै बाँकी छैन। हेर्नुहोस्, फेरि बाहुनजालाको नियुक्तिको सन्दर्भमा पनि पर्सि 28 गते पेशी छ अदालतमा। 28 गते नआउँदै यो सब झ्यापझुप के हो यो आशंका गरेको छ है प्रतिपक्षले अहिले होइन, समाजवादीले पनि माओवादीले पनि आशंका गरेको विषय चाहिँ यो हो।
ए
हेर्नुहोस्, अनि अर्को कुरा भनेको चाहिँ अख्तियारकै प्रमुखको सन्दर्भमा पनि चाहिँ फाइल छ।
फाइल त छ,
हेर्नुहोस्, आपूर्ति मन्त्री हुँदाखेरिको होस् अथवा नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि कोही कोहीले के के नाम लिए भने पनि छ नि, आयो नि त्यति बेला पनि नाम लियो भने पनि आयो नि होइन।
आयल निगम जग्गा प्रकरणको वाइट बडीमा पनि छ नि।
त्यसले गर्दा उहाँकै पनि अब फाइल कसले उचाल्ने हो? हेर्नुहोस् त, अब यहाँ त कसको फाइल कति बेला कसले उचाल्छ नि ठेगान भएन, र को कति बेला जेल जाने हो भने ठेगान भएन।
अनि अहिलेको गिरिबन्धु, अहिलेको प्रधानमन्त्रीले गिरिबन्धुको सन्दर्भमा के गर्नुभएको, त्यो पनि हदबन्दीभन्दा बेसीको जग्गा बेच्न नपाउने नियमावली संशोधन गरेर बेच्नको लागि क्याबिनेटबाटै निर्णय गरिदिएको कसले?
केपी शर्मा ओलीले हो।
त्यही होइन त, त्यही भएको होइन।
हेर्नुहोस्, अब यहाँ हेर्नु,
अनि त्यस पछाडि 10,000 करोड चाहिँ बैना उठाएको कसले? आरोप लाग्यो भने बालेन शाहले होइन,
अब बालेन शाहको आरोप हो त्यो। हेर्नुहोस्, अब हेर्नुहोस्, यो दुइटै घटना एउटै प्रकृतिको, एउटै प्रकृतिको कि गिरिबन्धु पनि जुन प्रयोजनको निमित्त त्यो जग्गा नेपाल सरकारको भूमि ऐन अन्तर्गत सरकारले चिया बगानको निमित्त, चिया लगाउनको निमित्त भनेर दियो, त्यो प्रयोजन समाप्त भइसके पछाडि सरकारको नाममा आउन पर्ने।
हो नि होइन, एउटै प्रकृति हो नि त।
यो पतञ्जलीको जग्गा पनि यदि त्यहाँ जडीबुटी उत्पादन हुँदैन भने त्यो जग्गा सरकारको नाममा आउनुपर्छ। हेर्नुहोस्, पहिला त उत्पादन हुने ठाउँको सोइल टेस्ट गरेर लिन पर्थ्यो, लिएको छ प्लटिङ टेस्ट गरेर, सोइल टेस्ट गरेर ल्याएको छैन, त्यहाँ प्लटिङको निमित्त उपयुक्त हुन्छ हुँदैन, पतञ्जलीको निमित्त होइन। अनि अब अहिले कसरी चाहिँ तपाईँको चाहिँ त्यो अर्को ठाउँमा किनेको छ कि छैन भन्ने त्यो त चाहिँ तपाईँको चाहिँ नीतिगत निर्णयलाई सदर गर्ने हिसाबले गएको कुरा हुन्छ। त्यस कारण त भोलि यिनीहरूले त्यो गर्न पनि सक्छन्, अर्को ठाउँमा किने जस्तो देखाएर होइन त्यो चाहिँ बेच्न मिल्ने, किन भन्दा अब तर्साउनु तर्साइहाल्यो, माधव नेपाल असिन पसिन भइहाले होइन, यतातिर कुमार लामा केसले प्रचण्ड पनि असिन पसिन भइहाले भन्ने ढङ्गले त्यो पनि हुनसक्छ। तर
होइन, त्यो त मैले बुझेँ, तर त्यो 70 बिघा त अब उल्टाउनु पऱ्यो नि सर। त्यहाँ त सहर बस्यो, बस्ती बस्यो होइन, अब के गर्ने, काङ्ग्रेसले त सबै मास्यो नि त सर।
अब त्यो त होइन, त्यो त अहिलेको वर्तमान प्रधानमन्त्रीको अगाडि प्रश्न चिन्ह खडा भयो।
70 बिघा भने कति रकम हुन्छ?
त्यति बेला जति बेला प्रधानमन्त्रीज्यूले नेपाली काङ्ग्रेसले एकपटक 51 बिघा, एकपटक 19 बिघा जग्गा भ्रष्टाचार गरेर कमिसन खाएर, यही शब्द छ, यही दुईटा शब्द छ, चाहिँ बेच्यो भनेर तत्कालीन चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्ष अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
अनि अहिलेका काङ्ग्रेस
त्यस पछाडि सङ्घीय संसदमा विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसको महामन्त्रीले चाहिँ नेकपा एमालेको अध्यक्षज्यूलाई प्रश्न गर्नुभएको छ, नेपाली काङ्ग्रेसभित्र त्यो जग्गा बेचुवा त्यो भ्रष्टाचारी को रहेछ जान्न पाऊँ, नाम भनियोस् भनेर चाहिँ उहाँले चाहिँ उत्तर माग्नु भएको छ। त्यसको उत्तर आजसम्म हामीले पाएको छैनौँ।
त्यति मात्रै हो र उहाँले सहकारी बन्धु गठबन्धन हो यो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धुसँग जोडेर भने होइन।
हो
अब गिरिबन्धु प्रकरण के हो अब?
भनेको। हेर्नुहोस्, आज गिरिबन्धु प्रकरण, पतञ्जली प्रकरणमा नेपाली काङ्ग्रेस कहाँ निदायो, कहाँ छ नेपाली काङ्ग्रेस? हेर्नुहोस्, अब त जग्गा प्रकरण यो मात्रै होइन, अब टिकापुरसम्म पुग्छ। हेर्नुहोस्, टिकापुरको पनि अब अख्तियारको चाहिँ तपाईँको चाहिँ ध्यान त्यहाँ पुग्छ पुग्दैन।
ए कहाँ छ अख्तियार भने सर?
त्यस कारणले गर्दाखेरि अब यो के छ भने
होइन, एकछिन के सर, कहाँ छ अख्तियार होइन? यो मान्छे हौसिएको देख्दाखेरि पनि यो बिचरा खोइ कसैलाई के हुन्छ नि, मान्छेलाई अलिकति डाइभर्ट गर्नको लागि होइन। पहिला पहिला डिभाइड एन्ड रुल थियो, आजकल डाइभर्ट एन्ड रुल जस्तो छ क्या। अलिकति ए एउटा ठ्याक्क हानिदिए पछाडि मान्छेहरू हुर्र भयो, फेरि होइन अलिकति सानो माछा पऱ्यो, अब ठुलो माछा हानिदियो भने मान्छेहरू हाई हाई गर्छन् भने जस्तो कि। त्यो प्रदीप अधिकारीको फाइल लगेर प्रेम आलेले अख्तियारलाई दिए होइन कि रवि लामिछानेलाई चाहिँ प्रतिवेदनको आधारमा मुद्दा चलाउने यही सरकारले, अनि प्रदीप अधिकारी चाहिँ अरबौँको घोटालामा मुछिने, अनि क्यानको चाहिँ तपाईँको अहिले पनि हाकिम भएर उनी बस्ने होइन।
लेखा समितिले दिन्छ
अनि के चाहिँ गरिरहेछ त अख्तियारले?
होइन, अख्तियार
के गरिरहेछ, कहाँ छ र अख्तियार?
चाहिँ उतै टङ्गालमा छ, रातो घर छ अख्तियारको होइन, अख्तियार त्यहाँ टङ्गलमा छ, रातो घर छ, सुन्नु न।
अनि कति अर्बको भ्रष्टाचार हो भन्नुहोस् त? त्यो फाइल अस्ति गरेको फाइल कति अर्बको भ्रष्टाचार हो? म नि गएर आएको अघि भर्खरै।
अनि त्यस पछाडि एसी सेसी यताउति पुलिस चेक सेक एकदम बाक्लो सुरक्षा व्यवस्थासहित कडासहित त्यहाँ बसेका हुन्छन्। तर अब अख्तियारको काम कारबाही चाहिँ कता छ भन्ने कुरामा चाहिँ लाइट बालेर खोज्नुपर्छ। तपाईँले भने सत्य हो।
अनि प्रेम आलेले लगेर दिए होइन त अस्ति फाइल बिचरा,
लेखा समितिले बकाइदा क्यानको अध्यक्षलाई निलम्बन गर्न भनेर सिफारिस गरेको छ।
खोइ त अख्तियार कहाँ छ त?
हेर्नुहोस्, त्यस पछाडि 8 अरब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको छ भनेर भनेको छ र लेखा समितिबाट जोडबल गरेर प्रेम आलेकै चाहिँ तपाईँको चाहिँ जोडबलमा त्यो फाइल अख्तियारसम्म पुगेको छ। होइन भने अख्तियार पनि लान आनाकानी गरिरहेको थियो अरे। अब त्यो फाइल कहाँ पुग्यो हेर्नुहोस्, वाइल्डबडीको कहाँ पुग्यो होइन, गिरिबन्धुको कहाँ पुग्यो, नक्कली भुटानीको कहाँ पुग्यो। अहिले तपाईँले भने जस्तै अहिले चाहिँ के छ भने पहिला डिभाइड एन्ड रुल थियो, अहिले चाहिँ के भन्नुभयो तपाईँले, डाइभर्ट एन्ड रुल भन्नुभयो।
त्यो ओम्नी भन्ने कहाँ पुग्यो? त्यो ओम्नी भन्ने कहाँ पुग्यो र? डाइभर्ट एन्ड रुल
मलाई पनि लागेको चाहिँ नक्कली यो भिजिट भिसाको प्रकरण एकदम चरम उत्कर्षमा पुग्यो।
प्रकरण प्रतिपक्ष उचालिन थाल्यो।
हेर्नुहोस् है, प्रतिपक्ष लगायत आम नेपाली नागरिकले चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको राजीनामादेखि छानबिन समितिका कुराहरू समेत गर्न थाले। अब यहाँ को को मुछिनी हो हेर्नुहोस् है, लहर तान्दा पहर गर्जिने भयो।
ल गर छानबिन भन्दै
त्यस कारणले गर्दाखेरि अब त्यो विषयवस्तुलाई ओभरल्याप गर्नको निमित्त एउटा काण्डलाई अर्को काण्डले छोप्ने भन्छ नि। अब बिस्तारै बिस्तारै भिजिट भिसाको प्रकरण सेलायो नि,
कहाँ माओवादीले त अब होइन,
त्यस पछाडि अग्नि सापकोटा प्रकरण आयो, अग्नि सापकोटाले अलिकति धानेन। अब माधवै नेपाललाई हानिसके पछाडि त एउटा पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री, अब त्यो गृहमन्त्रीलाई कसले चाहिँ तपाईँको चाहिँ इस्यु कसले उठाउँछ भनेर पनि हुनसक्छ र अर्को बार्गेनिङ पनि हुनसक्छ यो।
गृहमन्त्रीको प्रकरण, गृहमन्त्रीको राजीनामा अब सान्दर्भिक छैन भन्न थालिसक्यो भने समाजवादी।
हेर्नुहोस्, अनि हिजो 12-1 बजेसम्म माओवादीले पनि समाजवादीले पनि गृहमन्त्रीको राजीनामा अब चाहिँ तपाईँको चाहिँ त्यो समाधान होइन, सान्दर्भिक होइन। हाम्रो चाहिँ तपाईँको चाहिँ अब अल्टिमेटम भनेको चाहिँ उपसमिति समिति बनाउने, हेर्नुहोस् कार्यदल बनाउने, समिति बनाउने, संसदीय समिति बनाउने, छानबिन गर्ने भन्नेमा पुगेको थियो 1 बजेसम्म। 2 बजे माधव नेपालको न्युज आए पछाडि 2-3 बजे त्यस पछाडि हत्तनपत्त समाजवादी उठ्न भयो। आज प्रतिपक्षको तिनै दल, रासपाले त हिजो पनि एक्लै भनी लड्यो, हाम्रो एजेन्डा भनेको गृहमन्त्रीको राजीनामै हो भनेर हिजो 1 बजेसम्म समाजवादी र माओवादी दुइटाले छोडेको रासपालाई आज दुइटैले फेरि आज गृहमन्त्रीको राजीनामा भनेर अहिले चाहिँ तपाईँको निर्णय गरिसक्यो भर्खरै।
हेर्नुहुन्छ, हिजो त कसरी गले हेर्नु न,
हिजो त फताकुतुक नि राजेन्द्र पाण्डेको भए सुन्नु भएन अलि बिहान, अनि बेलुका हेर्नुहोस् त फेरि के आयो, आज हेर्नुहोस् त निर्णय गरिसक्यो आज प्रतिपक्ष बसेर।
हिजै भनेको राजेन्द्र पाण्डेले। तर रासोपा चाहिँ ठिक, रासोपा चाहिँ तपाईँको सभापतिलाई त्यसरी हान्दा पनि, त्यसरी न्याक्दा पनि
बटम लाइन भनेकै ऊ दायाँ बायाँ नभइकन हेर्नुहोस्, उसले चाहिँ चट्टानी अडान लिएर गृहमन्त्रीको राजीनामा एक, 2 नम्बरमा संसदीय समिति, 3 नम्बरमा चाहिँ तपाईँको चाहिँ कति भिजिट भिसाबाट गएका छन् उनीहरूको रेकर्ड उतार्ने र चाहिँ तपाईँको चाहिँ कसले खाएको छ, कुन कुन गृहमन्त्रीले खाएको छ सबैको चाहिँ फेरिस्ता निकाल्ने, उसको अडान चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ यथावत छ। तर मलाई आशंका लागेको चाहिँ अब यति नै बेला अग्नि सापकोटा प्रकरण बाहिर आउनु होइन, अनि माधव नेपाल प्रकरण आउनु, हेर्नुहोस् अब बाहिर बाहिर चाहिँ मान्छेले अहिले के पनि भन्न थालेका छन् भने त्यो अलि सान्दर्भिक हो पनि जस्तो लाग्छ। अब पूर्व राष्ट्रपति विद्या भण्डारी राष्ट्रपतिबाट निवृत्त भइसके पछाडि, कार्यकाल सकिसके पछाडि त्यति राजनीतिमा आउने उहाँको चाहिँ चाहना थिएन अरे। हेर्नुहोस्, झलनाथ खनाल, माधव नेपाल, प्रचण्डहरूले दोस्रो तहका नेताहरू चाहिँ लगेर उचाल्दै तपाईँ राष्ट्रपति चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीति आउनुपर्छ, जब चाहिँ यिनीहरूले बेचेर खाने भयो होइन, तपाईँ त मदन भण्डारीको चाहिँ तपाईँको अर्धाङ्गिनी हो, हामी चिनलाई मनाउँछौँ, हामी साथ दिन्छौँ भनेछन्। त्यो उचालेको कुरा अब नेकपा एमालेभित्रको एउटा पङ्क्तिले थाहा पाए र त्यही अन्तर्गत अहिले उनको चीन भ्रमण भएर रहेछ।
ए त्यही अन्तर्गत
हेर्नुहोस् हो, अनि जुन ढङ्गले उनी चीन गएका थिए, चीन गएर फर्किँदाखेरि अलिक बढी हर्षित मुद्रामा देखिन्छन् हेर्नुहोस् है। र चीनले पनि विशिष्ट नेताको चाहिँ उनलाई एउटा सम्मान दियो।
सम्मान
अब ए तिमीहरू होइन उदान बनेर तिनजनाले तिनपट्टिबाट गल लगाएर चाहिँ तपाईँको चाहिँ राज्यको सेवा सुविधा खाएर मजाले राज्यले घर बनाएर बङ्गलो बनाएर राखिदिएको मान्छेलाई फेरि राष्ट्रिय राजनीतिमा आउन चाहिँ तपाईँको उचाल्ने भनिसके पछाडि यो एउटा यिनीहरूलाई सबक सिकाएको पनि हो जस्तो लाग्छ मलाई। किन भन्दा यदि प्रचण्ड, झलनाथ माधवहरू राष्ट्रपतिलाई काँध हालेर अगाडि बढ्ने बित्तिकै केपी शर्मा ओलीको हालत सीपी मैनाली हुन्छ एमालेभित्र,
हो त। पावरबाट हटेपछि त अब
सकिहाल्यो नि। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले यो अन्तिम अस्त्र प्रयोग गरेको जस्तो पनि मलाई लाग्छ। अब के भयो भन्दा अब म्याच फिक्सिङ गर्न पनि सजिलो भयो। समाजवादीको अध्यक्ष नै, माओवादीको अब चाहिँ अग्नि सापकोटा हेर्नुहोस् ठुलै नेता, यता भिजिट भिसा हेर्नुहोस्।
होइन, काम भने यतिमा रोकिँदैनन् केपी ओली, अब माओवादीतर्फ पनि सिधै क्यान्टोनमेन्ट छिर्छन् भन्दैछन्। अनि
अब त्यो चाहिँ सम्झिने पानी छम्किने हो। हेर्नुहोस्, अब यसमा त अहिले पनि चाहिँ आशंका व्यक्त भएको छ।
किनभने ल हेर्नुहोस् है, प्रतिपक्ष अब बालेनलाई सिधाए, अहिले बालेन कहीँ, म त कहीँ देख्दिनँ बालेन, देख्नुहुन्छ त? राजु पाण्डे सके होइन,
होइन, उनले पनि चेत्नुपर्छ। अब त चेत्यो होला नि बालेनले पनि।
राजु पाण्डे सके
अब वान म्यान आर्मी बनेर कोहीसँग बोल्दिनँ, भेटघाट गर्दिनँ, कसैको कुरा सुन्दिनँ भनेर अब बालेनले सुख पाउँदैन। हेर्नुहोस्, आजै डाक्टर सुरेन्द्र केसीले आह्वान गरिसक्नु भएको छ कि नयाँ हामी सबै मिलौँ, म पनि अब राजनीतिमा आएँ हिम्मत गरेर, अब म भिड्छु एकचोटि,
अनि त्यो त उहाँले अस्ति नै पनि भने।
होइन अब मिलौँ सबै र चाहिँ तपाईँको चाहिँ एकचोटि धक्का मारौँ र भित्तामा पुर्याउँ भन्ने ठाउँमा उहाँ पनि आइपुग्नु भएको छ। र नयाँहरू एक ठाउँमा नआइकन सुख पनि छैन। यो चाहिँ अहिलेको दुईवटा ठुला दलको गतिविधिले त्यो प्रश्न पारिसक्यो। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा, र अर्को कुरो चाहिँ अब नेकपा यसको 10जना सांसद हो हेर्नुहोस्, अनि 10जना मध्ये अब अध्यक्षलाई नै घडाप्पै चाहिँ तपाईँको चाहिँ राजनीतिभन्दा बढी मुद्दा मामलातिर बिजी बनाइदिइसके पछाडि बिजनेस अब माधव नेपालको राजनीतितिर भएन नि त बढी, ललिता निवास, पतञ्जली हेर्नुहोस् है त्यतातिर गयो नि त, मुद्दा मामलातिर लगाइदिए पछाडि त्यो पार्टी पनि खर्ला पनि ल्याउन सकिन्छ।
झलनाथ खनालको आजै स्वर फेरिसक्यो, अब अदालतमा प्रवेश गर्यो हाम्रो पार्टीको अध्यक्षको कुरा बोल्न मिल्दैन भनिसक्यो। अब उनी त हिजोदेखि नै कति बेला ओलीले बोलाउला र जाउँला भनेर बस्या हो।
हो र?
हेर्नुहोस् हो त। अनि स्थानीय तहको निर्वाचनदेखि लिएर सबै ठाउँमा आह्वान गर्न गएको होइन त घरमै, हेर्नुहोस् लौ न लौ न लौ न भनेर। त्यही कारण अब त उनलाई पनि सजिलो भयो। अब प्रेमाले एक घटिसकेको छ, 9 बाँकी हो, 9मा माधव नेपाल हिजोबाट निलम्बन भइहाले, 8 बाँकी हो, हटिसक्यो समाजवादीबाट उनले छोडि नै सके।
प्रेमाले हटिसक्यो हो र?
हेर्नुहोस् स्वतन्त्र भएर बसिसक्यो, उनी मिटिङ सिटिङ कहीँ पनि जाँदैनन्, केन्द्रीय कमिटी मिटिङतिर कुनै पनि मिटिङमा पनि जाँदैनन् उनी चाहिँ। जे होस् त्यहाँ पार्टीमा उनी सम्बन्ध अहिले सानो सम्बन्ध छैन। त्यस कारणले गर्दाखेरि अब माधव नेपाललाई नै थला पारिसके पछाडि अब त्यहाँबाट त के भयो भन्दा अब माउरीको रानोले नै घार छोडे पछाडि अब त्यो बाँकी माउरीहरू के हुन्छ, तितर बितर भइहाल्छ।
होइन भन्नु त रासोपाले पनि त्यही सोचेको थिएँ होइन त, रासोपा त होइन, रासोपाले पनि त्यही सोचेर सभापति हान्यो हो नि त।
होइन त्यो त यस्तो हो, होइन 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 त्यो त यस्तो हो। रासोपाले के बुझेको थियो भन्दा हामी भनेको रवि लामिछानेको ब्रान्डबाट आएको हो भन्ने बुझेको थियो। तर समाजवादी भित्रकाहरू चाहिँ माधव नेपालको ब्रान्डबाट होइन, उहाँहरू आफ्नै चाहिँ ल्याकतले राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको चाहिँ निर्वाचन जित्नेसम्म पुग्नु भएको छ। जस्तै प्रेमाले माधव नेपालले भोट चाहिँ गएर भोट मागेर जितेर आयो र होइन नि। हेर्नुहोस् अरूहरू पनि नेता छन् जसले आफ्नै चाहिँ पृष्ठभूमि बनाएका छन्, गठबन्धनले पनि सहयोग गर्यो होला। अनि फेरि एमालेभित्र जो चाहिँ तपाईँको चाहिँ 10 भाइ थिए उनीहरूले त माधव नेपाललाई उचालेका थिए, बिचरा चाहिँ उनीहरूले भने भिरमा पुर्याएर लात्तले हाने, यसो पछि हेर्छु त कोही पनि छैन, अवसरवादी नै छ। हेर्नुहोस् जतातिर पल्ला भारी भयो त्यतै बस्यो नि 10 भाइ त। आज कन्तो बिजोग छ, ओलीले निर्वाचन हराइदिए, छानी छानी हराइदिए। हेर्नुहोस् अलि बढी चाहिँ त कहाँ थापेको थिए, रघुजी पन्तलाई पुरस्कार दियो होइन भने त बैगुनी केटोदेखि लिएर अर्को चाहिँ तपाईँको चाहिँ दिदीसम्मलाई होइन हालत के छ हेर्नुहोस्।
बिचरा कति अभागी रहेछन् माधव नेपाल भन्ने, त्यही डोर्याएर चाहिँ निर्वाचन आयोग लिएर गयो कसले रे?
रामकुमारी झाँक्री
तिनै अहिले त्यतातिर छैनन् जस्तो छ।
अनि यत्रो फुलको गुच्छा बोकेर गएको होइन भेट्नलाई बाबालाई, यत्रो फुलको गुच्छा हेर्नुहोस्।
अब के भन्छ
अहिले उहाँहरूको चाहिँ बोलचाल बन्द छ हेर्नुहोस्। बिचमा एकचोटि त आफै अध्यक्ष बनाएको निम्ति सिग्नेचर क्याम्पेन पनि गरेको हेर्नुहोस्।
रामकुमार झाँक्रीले
हो त, जति बेला म त्यहीँ थिएँ त्यति बेला उहाँले सिग्नेचर क्याम्पेन गरेको, त्यस पछाडि बोलचाल बन्द भएको हेर्नुहोस्।
ए
त्यस पछाडि रोई कराई गरेर मन्त्री पनि खाइन् 6 महिना, अब पुगिहाल्यो। यो देशमा त 35 दिन मन्त्री खाए पुग्दो रहेछ के को चाहिँ तपाईँको 4-5 पल्ट 6-7 पल्ट 35 दिन मन्त्री खायो भने चाहिँ 2-3 पुस्तालाई त पुगिहाल्दो रहेछ हेर्नुहोस्।
13 दिने मन्त्रीले त ज्यान बनाएको छ।
अनि 13 दिने 19 दिने मन्त्रीले त चाहिँ तपाईँको चाहिँ सबै फेऱ्यो हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि परिस्थिति यो हो। अनि मलाई के लाग्छ भन्दा अनि झ्याप्पै माधव नेपाल हालिसके पछाडि तितर बितर हुन्छन्, 9 जना बाँकी रहन्छ, 9 जनालाई चाहिँ यता जोड्न पाइयो भने पहिलो दल हुन्छ। अनि 2 वर्ष पछाडि पनि किन शेरबहादुरलाई दिने? धारा 3 अन्तर्गत 76(3 अन्तर्गत ठुलो दलको एमाले, अध्यक्षको केपी शर्मा ओली, यसरी नै यिनीहरूलाई चाहिँ तर्साउँदै जाने सकिन्जेल। सम्पत्ति शुद्धिकरणमा को छ? उनकै मान्छे छ। यता चाहिँ उसमा अख्तियारमा को छ? उनकै मान्छे छ हेर्नुहोस्।
अब अख्तियार छोड्छ नि त केपी ओलीले।
अनि त्यस पछाडि चाहिँ यता महालेखामा को छ?
अब सुन्नु न,
उनकै मान्छे छ।
होइन गभर्नर छोडे हो अस्ति, गभर्नर छोडे, अब अख्तियार छोड्छ त एमाले?
अनि कहाँ छोड्छ त? अख्तियार पनि छोड्दैन, निर्वाचन आयोग पनि छोड्दैन। छोड्न पऱ्यो भने नेपाली काङ्ग्रेसलाई छोडिदिन्छ बरु। त्यति बेलासम्ममा समाजवादी पनि यता आइसक्छ। हिजै बेलुकाबाट तितर बितर हुन थालिसक्यो अरे, लौ न प्रभु ग्वार ग्वार भन्न थालिसक्यो हेर्नुहोस्।
सबका फेरि
माधव नेपालको दाहिने हातहरूसम्म चाहिँ तपाईँको चाहिँ यता आलोकनगरको पार्टी कार्यालयभन्दा बढी चाहिँ तपाईँको बालुवाटारतिर धाउँछन् र बेलुका भएपछि भन्न थालिसकेका छन् अहिले हेर्नुहोस्।
अनि सब मन्त्री भएका छन्, सबको फाइल होला।
अनि सबैको पाइल छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एक तीरले दुई शिकार गरेको यसपालि उनले।
हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।